हेलो, सबैलाई नमस्कार, जोजोलपा। अघिदेखि यहाँहरू समक्ष म कार्यक्रम सुरु गर्न गइरहेको छु, कार्यक्रम सुरु हुँदैछ भनेर यहाँहरू समक्ष जानकारी गराउँदै थिएँ र अहिले म विधिवत रूपमा आजको दिपावली कार्यक्रमलाई सुरु गर्नेतर्फ अघि बढिरहेको छु। त्यसको लागि आज हामीले यस कार्यक्रममा आसन ग्रहण, सभापति, प्रमुख अतिथि त्यस्ता केही कार्यक्रमलाई हामीले समावेश गरेका छैनौँ, किनभने यो दिपावली कार्यक्रम हो र श्री 5 बरामानी सरकारको 70औं शुभ जन्मोत्सवको उपलक्ष्यमा हामी नेपाली जनता मिलेर उहाँको शुभ जन्मोत्सवको उपलक्ष्यमा उहाँलाई हार्दिक मङ्गलमय शुभकामना चढाउने कार्यक्रम भएको हुनाले हामीले यस कार्यक्रममा कुनै पनि औपचारिक कार्यक्रमलाई राख्न आवश्यक ठानेनौँ र राखेनौँ। त्यसैले आजको यस दिपावली कार्यक्रमलाई विधिवत रूपमा सुरु गर्नुतर्फ म अघि बढिरहेकोले आजको यस कार्यक्रमलाई सञ्चालन गर्न यहाँहरू समक्ष म विसन्तर शाक्य उपस्थित भएको छु। सर्वप्रथम यहाँहरू सबैलाई म कार्यक्रम सञ्चालकको हैसियतले सबैमा सर्वप्रथम हार्दिक नमस्कार एवं अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो देश गणतन्त्र देश भनेर भनिन्छ अथवा गणतन्त्रको शासकहरूले शासन गरिरहेको देश हो। हुन त हाम्रो देश राजतन्त्रले शासन गरेको देशमा अहिले गणतन्त्रको शासन चलिरहेको छ, भइरहेको छ र गणतन्त्रको शासनले शासन गरेको पनि आज 12 वर्ष काटिसकेको छ। यस दौरान नेपाली जनताले के पायो, नेपाली जनताले यो शासनबाट के हासिल गरे भनेर प्रश्न सोध्ने हो भने नेपाली जनताको एउटै मात्र जवाफ आउने गर्दछ कि यो गणतन्त्र शासन भनेको नेपाल र नेपाली लागि नभएर यी गणतन्त्रवादी नेताहरूको लागि मात्र भएको भन्ने जवाफ सिधा र सरल रूपमा आइरहेको छ। हिजो राजतन्त्रलाई नै नेपाल र नेपालीको बाधक भनेर 62-63को कथित जनआन्दोलनको नाउँमा राजतन्त्र विरुद्ध फैलाएको भ्रममा नेपाली जनतालाई बाँडेर गणतन्त्रलाई स्थापित गरिएको अवस्थामा आज नेपाली जनता पुनः गणतन्त्र होइन राजतन्त्र नै चाहिन्छ, अब राजा बिना देश चल्न सक्दैन भन्ने मनस्थितिमा पुगिसकेको छ। अवश्य पनि आजको राज्य, आजको गणतन्त्र, आजको शासन शासन नभएर काण्डै काण्डको शासन मात्र भएको छ। आज तपाईँले हेर्न सक्नुहुनेछ बालुवाटार काण्ड, होली वाइन काण्ड, ललिता निवास काण्ड, महरा काण्ड, काण्डै काण्ड छ, वाइडी काण्ड, काण्डको नाम भन्दा भन्दै अब त मुखै थाक्ने भइसक्यो। यस्तै काण्डै काण्डले भरिएको शासनमा आज हामी शासित भएर बस्नु परेको बाध्यता छ। यस विरुद्ध आवाज बुलन्द गर्नुपर्ने आज हाम्रो आवश्यकता हो। आज मान्छे मारेर आउनेहरूलाई सम्मान गरिन्छ र मान्छे मारेर आउनेहरूलाई शासनको सत्ताभार सुम्पिन्छ भने देशलाई बनाउने, देशलाई एकीकरण गर्ने, देशलाई निर्माण गर्ने राज संस्थालाई अपमान र बहिष्कार गर्ने कार्यमा लागिरहेको छ। यस्तो देशमा हामी बाँच्नु परेको हुनाले आज नेपाल र नेपालीले उन्नति र समृद्धि होइन अधोगतिको बाटोमा जान बाध्य भएका छन्। त्यसैले आज हामीले बुझ्नु परेको छ, विशेष गरी उपत्यका, म पनि यहीँको स्थानीयवासी भएको नाताले म यहीँको कुरालाई अलिकति जोड दिएर भन्न चाहन्छु। केही समय अघि मात्र बुङ्गमती र खोकनालाई समाप्त गरेर, हाम्रो ऐतिहासिक बस्तीलाई नष्ट गरेर फास्ट ट्र्याकको नाउँमा समाप्त गर्ने षड्यन्त्र भइरहेको छ, जसको विरुद्धमा माइतीघर मण्डलमा विरोध प्रदर्शन गरिएको थियो। त्यसै गरी विकासको नाउँमा आज हाम्रो घर आँगनहरू डोजरले भत्काइरहेका छन्। त्यतिले मात्र नपुगेर गुठी विधेयकको नाउँमा हाम्रो धर्म संस्कृति परम्परालाई समाप्त गर्ने कोसिस पनि नगरिएको होइन, तर हामी नेपाली जनताको आवाजको कारण उनीहरू केही समय पछि त परेकै हो, तर चुप लाएर बसेको छैन। अहिले फेरि त्यही गुठी विधेयकलाई भूमि विधेयकको रूपमा प्रस्तुत गरेर पुनः गुठी र हाम्रो धर्म संस्कृतिलाई मास्ने कार्यमा यो सरकार लागि परेको छ भन्ने कुरा त वर्तमान हाम्रो भूमि सुधार मन्त्री पद्म अर्यालको अन्तर्वार्तामा स्पष्ट रूपमा आइसकेको छ। विडम्बना, हामी अझै पनि मौन र तमासा भएर हेर्न बाध्य भएका छौँ। त्यसैले अब जागौँ, नेपालमा गणतन्त्र होइन राजतन्त्र आजको आवश्यकता हो। नेपालमा हामीलाई यी विदेशबाट परिचालित नेताहरूको आवश्यकता होइन, देश निर्माता र नेपाली जनता र देशलाई माया गर्ने नेपाली जनताका अभिभावक राजाको शासनको आजको आवश्यकता हो। त्यसैले हामीले भन्यौँ कि अब गणतन्त्रको यो अति अन्याय अत्याचारलाई अन्त गरेर पुनः विगतमा चाहिँ राजासहितको प्रजातन्त्रलाई पुनर्स्थापना गर्न हामी अघि बढौँ भनेर मैले अघि पनि यहाँलाई निवेदन गरेँ। म यहाँ उद्घोषकको हैसियतले उभिएको कारणले गर्दा लामो कुरा गर्न पनि त्यति मिल्दैन, तैपनि केही कुराहरू मनमा लागेका कुरा यहाँहरू समक्ष मैले राख्ने कोसिस गरेँ र आजको कार्यक्रमलाई म विधिवत रूपमा र माल्यार्पणको लागि अगाडि आइदिनु पनि अनुरोध गर्दछु। यसको साथसाथै म सबै महानुभावहरूलाई पनि माल्यार्पणको लागि क्रमिक रूपमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सुखी, कृपया जोरदार तालीका साथ उहाँलाई पनि सम्मान गरिदिनु होला।
विचारमा चाहिँ, मेरो विचारमा, मेरो चिन्तनमा चाहिँ के लाग्छ, राष्ट्र संस्था, नेपालको राष्ट्र संस्था पृथ्वीनारायण शाह, तपाईँलाई थाहा छ कि छैन? पृथ्वीनारायण शाह उहाँ गोरखनाथ बाबा गोरखकालीसँग खेल्ने साथी नै हुनुहुन्थ्यो। उहाँलाई गोरखबाट आशीर्वाद पाएको हो। त्यसको सन्तान, उहाँको सन्तानहरू जति पनि छन् अहिले ज्ञान सरकार, पारस सरकारहरू जति सरकारहरू छन्, उहाँहरू जबै नै नेपालको हित चिताउने सरकार हो। अहिले मानिसहरू भन्छ ज्ञान सरकारका बारे, पारस सरकारको बारे नाना कुरा थरी कुरा गर्छन्। तर तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले कुनै पनि सिकर्मीको छोरालाई काठको काम सिकाउनु पर्दैन, कामीको छोरालाई फलामको काम सिकाउनु पर्दैन भने जस्तै हाम्रो राज संस्थालाई जनताप्रति माया गर्ने, नेपालको हित चिताउने बारे उहाँहरूलाई सिकाउनु पर्दैन। मान्छेले व्यक्तिगत कुरालाई लिएर अनेक दुष्प्रचार गर्छन्, जसले गर्दाखेरि मान्छे भ्रम फैलाइरहेको छ। यसमा हामी लाग्नु हुँदैन, किनभने राज संस्थाले कहिल्यै पनि नेपालको अहित चिताएको छैन। अहिले नेताहरूले जति पनि राम्रो गरेको कुरा गरेको भन्छन्, त्यसमा लागेका छन्, त्यसमा कहिले पनि भलो चित गरेको छैन। त्यस कारण म के भन्छु भन्दाखेरि तपाईँहरूलाई नियत हेर्नुपर्छ। पहिले 62-30 सालको राजा ज्ञान
उपलक्ष्यमा गोरक्ष राष्ट्रिय जागरण अभियानले आयोजना गरेको यो शुभकामना आदान प्रदान, शुभकामना व्यक्त र दीप प्रज्वलन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो माथि झ्यालबाट, माथि छानाबाट हेरिरहनु भएको छ, धेरै यहाँ नभए पनि सबैले हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। यहाँका पाटनवासीहरूलाई जोजोलुपा भन्न चाहन्छु र श्री पाँच बडा महारानी कोमल राजलक्ष्मी देवी शाह सरकारको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हाम्रा पूर्व वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। अहिले हामीले बडो गम्भीर हुने समय आएको छ। रक्षा गर्नको लागि, जोगाउनको लागि नेपाली सेनाले भूमिका खेल्नुपर्छ भन्ने कुरो मैले बारम्बार भन्दै आएको छु र आज पनि म त्यो दोहोऱ्याउन चाहन्छु कि नेपालमा नेपाल जोगाउनको लागि शाहवंशी राज संस्थाको पुनर्स्थापना गरेर नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउने काममा नेपाली सेनाले अग्रसरता खेलोस् भन्ने मेरो अझै पनि र मेरो मात्र होइन सम्पूर्ण नेपालीहरूको चाहना भएको मैले बुझेको छु। र आज नेपाली सेना वास्तवमा नेपालीहरूको एउटा आशाको केन्द्र बनेर रहेको छ। आज एउटै मात्रै आशाको केन्द्र नेपाली सेना रहेको छ र नेपाली सेनाले यो देश बर्बाद हुन दिने छैन र यो देशको पहिचान, परम्परा, धर्म संस्कृतिलाई लोप हुन दिने छैन भन्ने कुरामा म विश्वस्त छु। आज यो कुरो यहाँहरू अगाडि राख्न चाहन्छु। धर्म महान्यायाधिवक्ताले भर्खरै एउटा अन्तर्वार्तामा भन्नुभएको छ, आज संसारमा जति पनि समस्याहरू संसारका राष्ट्रहरूले, देशका जनताहरूले र समाजले आज भोगिरहेका सबै समस्याहरूको जड धर्मनिरपेक्षता हो भनेर उहाँले भन्नुभएको छ। अनि मैले यो कुरो बारम्बार भन्दै आएको छु, आज हाम्रो समाज किन चाहिँ तपाईँको अपराध बढिरहेको छ, किन हत्या हिंसा बढिरहेको छ, किन बलात्कार बढिरहेको छ, किन आज तपाईँको समाज अनैतिक भइराखेको छ, यो धर्मनिरपेक्षताको कारणले यो भएको भन्ने कुरो बारम्बार मैले उठाउँदै आएको छु। यस कारण हामीले गुठी विधेयकको मात्र होइन, गुठी विधेयकको जड भनेको चाहिँ धर्मनिरपेक्षता हो। नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको कारणले गुठी विधेयक जस्ता विधेयकहरू आइरहन्छन्। त्यस कारणले म पाटनवासीहरूलाई र सम्पूर्ण नेपाली जनताहरूलाई धर्मनिरपेक्षताको खारेजीको लागि अब हामी सडकमा आउनुपर्छ है। र अघि नै हाम्रो पूर्व वक्ता आदरणीय मित्रले भन्नुभयो, व्यक्तित्वले भन्नुभयो कि धर्ममा आस्था राख्ने, ईश्वरमा आस्था राख्ने, नैतिकतामा आस्था राख्ने, आध्यात्मिकतामा आस्था राख्ने सबै नेपालीहरू आज आएर हामीले धर्मनिरपेक्षताको विरुद्धमा हामी सडकमा आउनुपर्छ र यो देशलाई धर्मनिरपेक्षताबाट मुक्त गरेर धर्म सापेक्ष राष्ट्र हामीले बनाउनुपर्छ। त्यसो भएन भने यो देश ईश्वरहीन, नैतिकहीन, आध्यात्मिकहीन समाज, एउटा नास्तिक समाज चाहिँ बन्ने दिशातिर अगाडि गइरहेको छ। त्यो पनि एउटा ठुलो खतरा छ।
कस्तो विडम्बना, रानी भनेको ओरिजिनल रानी हो। त्यस कारणले गर्दाखेरि कोमल राज्य सरकारको दीर्घायुको कामना, स्वास्थ्यको कामना। तपाईँ साँच्चीकै रानी हुनुहुन्छ, साँच्चीकै ऐश्वर्य हुनुहुन्छ, साँच्चीकै देवी हुनुहुन्छ। अहिलेको जुन रानीहरू हेर्नुहोस् त, आमा उनीहरूलाई साडी चोलो विदेशबाट मगाइदिने रे, अनि त्यो फेसन सोमा हेऱ्यो, मलाई यो चाहियो है भनेपछि ठ्याक्क लगेर विदेशबाट त्यस्तो सामान ल्याइदिने। त्यस्ता त्यस्ता रानीहरू छन्। आज हाम्रो रानीहरू कस्तो आनन्दसँग मुसुक्क मुसुक्क हाँस्दै हिँडिरहेका छन्। कति चिन्ता भए पनि उहाँले चिन्ता लिनु भएको छैन। यो भनेको साँच्चैकै रानीमा हुनुपर्ने गुण हो। त्यस कारणले गर्दाखेरि हाम्रा कोमल सरकार साँच्चैकै रानी, साँच्चैकै ऐश्वर्य, साँच्चैकै देवी हुनुहुन्छ। उहाँको प्रगतिको अनि दीर्घायुको कामना गर्न चाहन्छु। सम्पूर्ण साथीहरू आइदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आज म मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
छौँ, पुस्तकमाथिको कर हट्नुपर्छ भनेर विरोध गरिरहेका छौँ। पहिला केही 6-7 दिन हामीले आन्दोलन गर्दा सरकारले नसुनेपछि हामीले सिंहदरबार अगाडि पनि किताब पढेका थियौँ र सरकारले हामीलाई जेल लगेको थियो र फेरि पनि हामी आन्दोलन गर्छौँ। किताबमाथि किताब बनेको अरू जस्तो आन्दोलनमा आएर किताब पढेर किताबमाथिको कर खारेज हुनुपर्छ भनेर हाम्रो यो विरोध कार्यक्रममा सहभागिता जनाइदिन हामी अनुरोध गर्दछौँ। हाम्रो यो क्याम्पेनमा जनाउनु हुँदैछ।